30 वर्षकी सृतीले कोदो फापरको पिठो बेच्छिन्, मिलाउछिन् पुरानो स्वाद र आधुनिक पोषण तत्व। काठमाडौँकी 30 वर्षीय उद्यमी सृती शर्मा एउटा प्रेरणादायी नाम हुन्, जसले नेपाली परम्परागत खाद्यान्नलाई वैज्ञानिक र आधुनिक ढङ्गबाट प्रशोधन गरी स्वास्थ्यवर्धक आहारका रूपमा बजारमा ल्याएकी छन्। झट्ट हेर्दा उत्कृष्ट व्यक्तित्व, शालीनता र आत्मविश्वासले भरिएकी सृतीको मुहारमा देखिने उज्यालो मुस्कान र सौन्दर्य केवल बाहिरी रूपको परिचय मात्र होइन, त्यो सृजनशीलता र कर्मप्रतिको अगाध निष्ठाको प्रतिबिम्ब पनि हो। युवा उमेरमै परम्परागत नेपाली कृषि उत्पादनलाई मौलिक शैलीमा ब्रान्डिङ गर्दै आत्मविश्वासको बाटो समातेकी सृतीको यो यात्रा धेरैका लागि प्रेरणाको स्रोत बन्न सक्छ। 6 महिना अघि सुरु भएको सृतीको यो यात्रा आज सफारी सुपर फुड मिक्सको रूपमा नेपाली बजारमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भइसकेको छ। कोदो, फापर, जौ जस्ता रैथाने अन्नहरूलाई मिसाएर उनले तयार पारेको पौष्टिक पिठो केवल दैनिक भोजन मात्र नभई स्वास्थ्यवर्धक फङ्सनल फुड्सको उत्कृष्ट उदाहरण बनेको छ। स्वास्थ्यका लागि विशेष गुणयुक्त खाद्य पदार्थको अवधारणा भित्र्याउने स्पष्ट उद्देश्य बोकेर सृतीले यो कार्यको श्री गणेश गरेकी हुन्। धेरै मानिसहरू सबै वातावरण अनुकूल भएपछि मात्र काम सुरु गर्ने सोच राख्छन्, तर सृतीले जोखिम मोल्दै उपलब्ध साधन र स्रोतको प्रयोग गरेर काम सुरु गरिन्। उनको मुख्य लक्ष्य केवल बजारमा सामान्य पिठो बेच्नु मात्र कहिल्यै थिएन। उनी हाम्रा परिचित प्राकृतिक र पुस्तौँदेखि प्रयोग हुँदै आएका रैथाने अन्न, बिउबिजन र परम्परागत सामग्रीहरूलाई अझ अर्थपूर्ण र वैज्ञानिक ढङ्गले संयोजन गरेर फङ्सनल फुड तयार पार्न चाहन्थिन्। नेपालमा यस्तो उत्पादन निर्माण गर्ने जसले मानिसहरूलाई उनीहरूको दैनिक खानपान र स्वास्थ्यबारे फरक ढङ्गले सोच्न प्रेरित गरोस् भन्ने उनको धोको थियो। अन्ततः एउटा यस्तो विश्वसनीय ब्रान्ड बनाउनु उनको सङ्कल्प थियो जसले आम मानिसका लागि स्वस्थकर खाद्यान्नको छनौटलाई सहज, सुलभ र व्यावहारिक बनाउन सकियोस्। सफारी सुपर फुड मिक्सको उत्पादन प्रक्रिया अन्य साधारण पिठो उत्पादनभन्दा निकै फरक र वैज्ञानिक छ। नेपालका ग्रामीण क्षेत्रमा फल्ने कोदो, फापर, जौ, जुनेलो तथा विभिन्न पौष्टिक बिउ बिजनहरूलाई सृतीले प्राथमिकताका साथ सङ्कलन गर्छन्। स्थानीय कृषकहरूबाट सिधै वा विश्वसनीय माध्यमबाट रैथाने रसायन मुक्त अन्नहरू खरिद गरिन्छ। यसलाई परम्परागत तरिकाले छानेर र पखालेर पूर्ण रूपमा सफा गरिन्छ। केही अन्नहरूलाई बढी पाचक र पौष्टिक बनाउन अङ्कुरित गरिन्छ। त्यसपछि प्राकृतिक रूपमा वा नियन्त्रित तापक्रममा सुकाइन्छ ताकि तिनमा भएका भिटामिन र मिनरल्स नष्ट नहुन्। अन्नको प्राकृतिक सुगन्ध र स्वाद जोगाउन हल्का भुट्ने काम गरिन्छ। त्यसपछि सफा र प्रविधि मैत्री मेसिनमा हालेर यसलाई मसिनो गरी पिसिन्छ। शरीरलाई आवश्यक पर्ने माइक्रो र माइक्रो न्युट्रिएन्ट्सको सन्तुलन मिलाएर विभिन्न अन्न र बिउ बिजनको निश्चित अनुपातमा मिश्रण सुपर फुड मिक्स तयार गरिन्छ। अन्तमा गुणस्तर कायम राख्न हावा नछिर्ने हाइजेनिक प्याकेटहरूमा सिल गरिन्छ। यो मौलिक तथा वैज्ञानिक प्रक्रियाले गर्दा सृतीको उत्पादन पाचनका लागि सहज, बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैका लागि लाभदायी र पोषणयुक्त बनेको छ। कुनै पनि नयाँ व्यवसाय वा ब्रान्ड स्थापना गर्नु सहज हुँदैन। सृतीका लागि पनि यो बाटो अङ्कुश र चुनौतीहरूले भरिएको थियो। सुरुवाती दिनमा बजारमा रैथाने अन्नको महत्त्व बुझाउनु, उत्पादनको गुणस्तर निरन्तरता कायम राख्नु र कारखानामा दैनिक आउने प्राविधिक समस्याहरूसँग जुझ्नु चान्चुने कुरा थिएन। तर सृतीले हरेक बाधालाई सिकाइको अवसरका रूपमा लिइन्। हरेक सानो पाइलाले उनलाई केही न केही सिकाएको छ। हरेक अर्डर, ग्राहकहरूबाट प्राप्त हरेक प्रतिक्रिया, उत्पादनको हरेक दिन र कारखानामा आइपरेका हरेक चुनौतीले उनको यो यात्रालाई अझ परिपक्व र अर्थपूर्ण बनाएका छन्। छोटो समयमै उनको यो प्रयासले राम्रो चर्चा र प्रशंसा बटुलेको छ। काठमाडौँका सचेत उपभोक्ताहरू माझ सफारी सुपर फुड मिक्सले छुट्टै स्थान बनाउन सफल भएको छ। सामाजिक सञ्जाल र मिडियाहरूमा पनि उनको यो उद्यमशीलताको कथाले विशेष स्थान पाउन थालेको छ, जसले गर्दा सृतीलाई थप ऊर्जा र हौसला मिलेको छ। आजको समयमा धेरैजसो युवाहरू वैदेशिक रोजगारी वा अध्ययनका नाममा देश छाडिरहेका छन्। यस्तो परिस्थितिमा सृती शर्मा जस्ता प्रतिभाले स्वदेशमै बसेर यहाँकै मौलिक उपजको प्रयोग गरी उद्यमशीलताको नयाँ आयाम कोर्नु अत्यन्त अनुकरणीय छ। सृतीको रूप, व्यक्तित्व र विचारमा देखिने सौन्दर्य केवल बाह्य परिधिमा सीमित छैन। यो उनीभित्र रहेको देशभक्ति, आत्मनिर्भरताको भावना र कठोर परिश्रममा झल्कन्छ। नेपालमा कृषि र खाद्य प्रविधिको क्षेत्रमा अपार सम्भावनाहरू छन्। यदि हामीले आफ्ना परम्परागत खाद्यान्न जस्तै कोदो, फापर, जौ र उवा जस्ता बालीहरूलाई आधुनिक प्रविधिसँग जोडेर बजारमा ल्याउन सक्यौँ भने यसले जनस्वास्थ्यमा सुधार ल्याउनुका साथै अर्थतन्त्रलाई पनि सुदृढ बनाउँछ। सृति शर्माको यो पाइलाले सबैलाई आत्मनिर्भर नेपालको सपनालाई विपनामा परिणत गर्न सानो भए पनि ठुलो योगदान पुर्याएको छ। सानो विचार र धेरै अनिश्चितताका बीच सुरु भएको सफारी सुपर फुड मिक्स आज धेरैका लागि प्रेरणाको किरण बनेको छ। सृतिको यो यात्राले प्रमाणित गरिदिएको छ कि यदि सोच स्पष्ट छ, काममा इमान्दारिता छ र निरन्तर प्रयास गर्ने आँट छ भने जुनसुकै सपनालाई पनि साकार पार्न सकिन्छ। सृति शर्मा र उनको सफारी सुपर फुड मिक्सको आगामी व्यावसायिक यात्रा अझ उज्यालो र सफल रहोस्। हार्दिक शुभकामना।